साथीहरू नमस्कार। असार 22 गते मिति याद राख्नुहोला। नेपाल प्रिमियर लिग सिजन 3 को अक्सन हुने दिन। सन् 2025 को अक्सनमा 37 खेलाडीहरूको खरिद गरेका थिए विभिन्न टोलीहरूले भने यो पटक भने 36 जना खेलाडीहरूलाई विभिन्न टोलीहरूले खरिद गर्नेछन्। यो पटक पनि नेपाली खेलाडीहरूको मात्रै अक्सनमा बोल कबल हुनेछ, बोली बढी बढा हुनेछ। विदेशी खेलाडीहरूको बोली लगाइने छैन जतिसम्म क्यानले पछिल्लो समय भनिरहेको छ। यो पटक पनि विदेशी खेलाडीहरूलाई सम्बन्धित टोलीको व्यवस्थापनले नै आफै सम्पर्क गरेर खरिद गर्नेछ। 2025 को नेपाल प्रिमियर लिगलाई हेर्ने हो भने हरेक टोलीहरूले 18 खेलाडीहरू आफ्नो टोलीमा सम्मिलित गर्नेछन् र अधिकतम 6 खेलाडी विदेशी खेलाडीहरू खरिद गर्न पाउने रहेको छ र 12 खेलाडीहरू नेपाली खेलाडीहरू खरिद गर्नुपर्नेछ। यस्तो अवस्थामा एक खेलाडी चाहिँ प्रतिभा छनौट ट्यालेन्ट हन्टबाट खरिद गर्नुपर्नेछ अथवा टोलीमा सम्मिलित गर्नुपर्नेछ भने 11 खेलाडीहरू विभिन्न टोलीहरूले खरिद गर्नेछन्। नेपाल प्रिमियर लिग सिजन 3 को लागि विभिन्न टोलीहरूले अथवा एनपिएलका 8 टोलीहरूले आफ्नो रिलिज प्लेयरको लिस्ट र रिटेन प्लेयरको लिस्ट सार्वजनिक गरिसकेका छन्। त्यस आधारमा एउटा टोलीमा बढीमा 11 खेलाडी रहनुपर्नेछ। नेपाली खेलाडीहरू खरिदको माध्यमबाट 11 खेलाडी रहनेछन्। त्यस हिसाबले मैले अघि नै भनिहालेँ, एक खेलाडी प्रतिभा छनौटबाट आउनेछ। 11 खेलाडी बनाउनको लागि अब विभिन्न टोलीहरूले खरिद गर्नेछन्। यस्तो अवस्थामा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सले मात्र 4 खेलाडी खरिद गर्न पाउनेछन् र अहिले उनीहरूले 7-7 खेलाडी रिटेन गरिसकेका छन्। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको अक्सनबाट 4 खेलाडी खरिद गर्न पाउनेछ। त्यस्तै गरी लुम्बिनी लायन्स जो अघिल्लो सिजनको विजेता पनि रहेको थियो, लुम्बिनी लायन्सले पनि 7 खेलाडीलाई रिटेन गरेको छ। रोहित कुमार पौडेल, सन्दीप जोरा, शेर मल्ल, दिनेश अधिकारी, दिलीप नाथ, अवशेष गौतम र तिलक भण्डारी यी खेलाडीहरूलाई रिटेन गरेको छ र लुम्बिनी लायन्सले पनि यहाँ 4 खेलाडी अक्सनमा खरिद गर्न पाउनेछ। त्यस्तै गरी विराटनगर किङ्स जो अघिल्लो सिजनमा निकै हाइपमा रहेको थियो र ठुला ठुला स्टारहरूलाई भित्राएको विराटनगर किङ्स जो सन्दीप लामिछाने मार्की खेलाडी रहेको टोली रहेको छ, यो विराटनगर किङ्सले चाहिँ आफ्ना 6 खेलाडीलाई रिटेन गरेको छ। यसको मतलब अब अक्सनमा 5 खेलाडी विराटनगर किङ्सले खरिद गर्न पाउनेछ। अहिलेसम्म विराटनगर किङ्सको टोलीमा सन्दीप लामिछाने, लोकेश बम, बसिर अहमद, नारायण जोशी, प्रत्युष जोशी र सुभाष भण्डारी यी खेलाडीहरू रिटेन गरेको छ र अन्य खेलाडीहरूलाई रिलिज गरिदिएको छ। 5 खेलाडी विराटनगर किङ्सले खरिद गर्न पाउनेछ यो अक्सनमा। त्यस्तै गरी काठमाडौँ गोर्खाज जो पहिला गोर्खाज थियो र पछि गोर्खाज भयो, भए पनि खासै त्यो परिवर्तन नतिजामा ल्याउन सफल भएन। नेपाललाई कुनै समयमा 12 म्याचमा 11 म्याच जिताएको प्रशिक्षकको जोडी मन्टी देसाई र बसन्त शाही ठकुरीको प्रशिक्षणमा रहेको काठमाडौँ गोर्खाजले यो पटक 6 खेलाडीलाई रिटेन गरेको छ। यसको मतलब काठमाडौँ गोर्खाजले पनि आफ्नो यो अक्सनबाट 5 खेलाडीहरू खरिद गर्न पाउनेछ। अहिलेसम्म काठमाडौँ गोर्खाजको रिटेन्सन लिस्टमा करण केसी रहेका छन्, भीम सार्की रहेका छन्, मोहम्मद आदिल आलम रहेका छन्, सन्तोष यादव रहेका छन्, रसिद खान रहेका छन् र साहब आलम रहेका छन्। यी खेलाडीहरूलाई काठमाडौँ गोर्खाजले रिटेन गरेको छ र 5 खेलाडी काठमाडौँ गोर्खाजले पनि अक्सनबाट खरिद गर्न पाउनेछ। नेपाल प्रिमियर लिग सिजन 1बाट नै आफ्नो टोली बलियो बनाउनमा निकै कन्फ्युजन देखिरहेको र समर्थकहरूले निकै नै आशा गरिरहेको पोखरा एभेन्जर्सले यो पटक अपेक्षा गरेभन्दा अलि फरक 7 खेलाडीलाई रिटेन गरेको छ। सागर ढकाल, अर्जुन कुमार, विपिन खत्री, आकाश चन्द, किरण ठगुन्ना र दिनेश खरेललाई रिटेन गरेको छ। दिनेश खरेल, कुशल भुर्तेल, सागर ढकाल, विपिन खत्री र आकाश चन्द रिटेन हुने कुरामा कुनै सन्देह थिएन। जसरी अर्जुन कुमारलाई अघिल्लो सिजन प्रयोग गर्यो पोखरा एभेन्जर्सले, त्यस हिसाबले मलाई लागिरहेको थियो र आम समर्थकलाई पनि लागिरहेको थियो अर्जुन कुमारलाई रिटेन गर्दैन कि जस्तो लागिरहेको थियो। तर पछिल्लो समय अर्जुन कुमारले पिएल सिंह T20 प्रतियोगिता र अन्य T20 प्रतियोगिताहरूमा पनि निकै आक्रामक खेलिरहेका छन् र पोखरा एभेन्जर्सले अर्जुन कुमारलाई रिटेन गर्ने जुन निर्णय गरेको छ त्यो निर्णयलाई सही साबित गराइरहेका छन्। र किरण थगुना जो दुवै सिजनमा खासै सफल भइरहेका खेलाडी होइनन्, तीर्थदास दासलाई रिटेन नगरिकन किरण थगुनालाई पोखरा एभेन्जर्सले रिटेन गरेको छ र 7 खेलाडी नै रिटेन गरेको छ र पोखरा एभेन्जर्सले पनि अक्सनबाट 4 खेलाडी खरिद गर्न पाउनेछ। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली याक्सले पनि यो पटक 7 खेलाडीलाई नै रिटेन गरेको छ। सोमपाल कामी, गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, पवन सराफ, युवराज खत्री र युनेस विक्रम सिंह ठकुरी।
यी 7 खेलाडीलाई कर्णाली याक्सले रिटेन गरेको छ र कर्णाली याक्सले पनि अक्सनबाट मात्र 4 खेलाडी खरिद गर्न पाउनेछ। नेपाल प्रिमियर लिगमा सबैभन्दा बलियो देखिरहने टोली तर मैदानमा न टपमा पुग्न सक्ने र न बटममा रहने चितवन राइनोज। चितवन राइनोजले पनि 7 खेलाडीलाई रिटेन गरेको छ। कुशल मल्लको कप्तानीमा रहेको चितवन राइनोजले यो पटक कुशल मल्लसँगै रिजन ढकाल, दीपक बोहरा, रञ्जित कुमार, कमल सिंगेरी, देव खनाल र अर्जुन साउदलाई रिटेन गरेको छ र चितवन राइनोजले पनि अक्सनबाट कुल 4 खेलाडी खरिद गर्न पाउनेछ। नेपाल प्रिमियर लिग सिजन 1 को विजेता र नेपाल प्रिमियर लिग सिजन 2 को अन्तिम पुच्छरमा रहेको टोली, निकै उतार चढाव बेहोरिरहेको टोली जनकपुर बोल्ट्सले यो पटक मात्र 5 खेलाडीलाई रिटेन गरेको छ। एउटा सरप्राइजिङली सबैले कल्पना अथवा सबैले सोचेभन्दा अलि फरक रहेर आसिफ शेख जो मार्की प्लेयर रहेका थिए जनकपुर बोल्ट्सको र सिजन 1 जिताउनमा निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए, यी आसिफ शेखलाई जनकपुर बोल्ट्सले रिलिज गरिदिएको छ र ललित नारायण राजवंशी, अनिल शाह, विकास आगरी, मयन यादव र आदित्य महतालाई रिटेन गरेको छ। जनकपुर बोल्ट्सले केही नयाँ टिम बनाउने प्रयत्न गरिरहेको छ, तर आसिफ शेखलाई टोलीबाट बाहिर राख्ने निर्णय मलाई अझै पनि थोरै सरप्राइजिङ लागिरहेको छ। लाग्दैन कि जनकपुर बोल्ट्सले फेरि खरिद गरेर आसिफ शेखलाई जनकपुर बोल्ट्समा भित्र्याउनेछ। यो पटक सबैभन्दा बढी खेलाडी खरिद गर्न पाउने जिम्मा चाहिँ जनकपुर बोल्ट्ससँग रहनेछ र जनकपुर बोल्ट्सले केही अतिरिक्त बलियो टिम अथवा आफ्नो सोच अनुसारको अथवा नयाँ सोचमा टोली निर्माण गर्ने सोचिरहेको छ र जनकपुर बोल्ट्सले सन् 2026 को नेपाल प्रिमियर लिग सिजन 3 मा 6 खेलाडी अक्सनबाट खरिद गर्न पाउनेछ। यसरी विभिन्न 8 टोलीहरूले कसैले 5 खेलाडी, कसैले 4 खेलाडी र कसैले 6 खेलाडीहरू खरिद गर्नेछन् र अक्सनको दिनमा टोटल 36 जना खेलाडीहरूको बिक्री हुनेछ र विभिन्न टिमहरूले अनुबन्ध गर्नेछन् र यो मिनी अक्सन नै हुनेछ। अक्सन फुल अक्सनको रूपमा रहने छैन। सम्भवतः चौथो नेपाल प्रिमियर लिगमा भने फुल अक्सन गर्ने प्रयत्न गर्नेछ नेपाल प्रिमियर लिगको आयोजक संस्था क्यानले। र यो पटक पनि विदेशी खेलाडीहरूलाई टोलीका व्यवस्थापकले नै सम्पर्क गरेर खरिद गर्नुपर्नेछ र एउटा अपेक्षा गरौँ र आशा गरौँ र आशा गरिरहेको पनि छु मैले कि र बेला बेलामा चतुरबहादुर चन्द जो क्यानका प्रेसिडेन्ट हुनुहुन्छ र सचिव पारस खड्का, रोशन सिंह उपाध्यक्ष लगायतका क्यानका विभिन्न बडीका विभिन्न व्यक्तिहरूले भनिरहनु भएको छ कि यो पटक आइसिसीले जुन फुल नेसनको प्रतिबन्ध लगाइरहेको छ, रेस्ट्रिक्सन लगाइरहेको छ, प्रतिबन्ध त नभनौँ, रेस्ट्रिक्सन लगाइरहेको छ, 4 खेलाडी मात्र एक्टिभ प्लेयरलाई ल्याउन पाउने भन्ने जुन रेस्ट्रिक्सन लगाइरहेको छ, यो रेस्ट्रिक्सनलाई यो पटक भने घटाउनेछ र फुल नेसनका एक्टिभ प्लेयरहरू धेरैभन्दा धेरै हामी नेपाल प्रिमियर लिगमा हेर्न पाउनेछौँ। तर तपाईँ अहिले भने तयार रहनुपर्नेछ असार 22 को दिन हुन गइरहेको नेपाल प्रिमियर लिग सिजन 3 को अक्सनको लागि। नमस्कार।
Before the champions are crowned, before the rivalries begin, before the first ball is bowled, a team must be built. Every choice matters. Every dream matters. The road to glory begins here.